नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी एमबिएस फर्स्ट सेमेस्टरमा रहेको स्ट्याटिस्टिकल मेथड भन्ने बुकको बारेमा चर्चा परिचर्चा गरिरहेछौँ। हामी त्यसै अन्तर्गत थ्योरिटिकल प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टरको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। योभन्दा अगाडि हामीले बायोनोमियल डिस्ट्रिब्युसनको टाइप्सहरूको बारेमा हामीले जानिसकेका छौँ। त्यस्तै पोइजन डिस्ट्रिब्युसनमा मैले के भनेको थिएँ, तिनवटा टाइप्स हुन्छ। एउटा के हुन्छ, मिन गिभन भएको ल्याम्डा भन्छौँ जसलाई हामी ल्याम्डा गिभन भएको र not given भएको, त्यो दुइटैवाला क्वेसन मैले अगाडि गरिदिइसकेको छु। र आज टाइप्स 3 अर्थात् फ्रिक्वेन्सी दियो भने अर्थात् टेबलमा क्वेसन आयो भने कसरी गर्ने भन्ने कुरा जान्दछौँ। र यति जानेपछि हामी यो पोइजन डिस्ट्रिब्युसनबाट आउने 5 देखि 7.5 मार्क्स जुन आउँछ भनेको थिएँ मैले, त्यो हामी हासिल गर्न सक्ने हुन्छौँ। त्यो हुँदाखेरि धेरै गफ नगरिकन हामी विषयवस्तुमै प्रवेश गरौँ। अब क्वेसनले के दिएको हुन्छ भन्दा फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा तपाईँले बुझि नै हालिसक्नुभयो, फ्रिक्वेन्सी दिएको हुन्छ। फ्रिक्वेन्सी दिएको हुन्छ, हामीलाई कस्तो फ्रिक्वेन्सी दिएको हुन्छ, हामीले बायोनोमियल पनि जानिसकेको छौँ। अब्जर्भ फ्रिक्वेन्सी दिएको हुन्छ, अब्जर्भेसन फ्रिक्वेन्सी हामीलाई के गरिसकेको हुन्छ भन्दा दिइसकेको हुन्छ। हामीले के निकाल्नुपर्छ भन्दा यो हामीलाई क्वेसनले दिएको हुन्छ। हामीले निकाल्नु के पर्छ भन्दा एक्सपेक्टेड फ्रिक्वेन्सी। एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले के गर्नुपर्छ भन्दा हामीले निकाल्नुपर्छ। अब यो निकाल्न त हामीले चिनिहाल्छौँ, क्वेसन सिधै के भनेको हुन्छ क्वेसनमा भन्दाखेरि टेबल दिएको हुन्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेसन गर्नुपर्छ। त्यो हामीले क्वेसन बुझ्न गाह्रो छैन। त्यो हुँदाखेरि हामीले यो कुन हो भन्दा यो टाइप 3 हो, टाइप 3 हो। टाइप 1 र 2 हामीले जानि नै सकेका छौँ। यदि हजुरलाई टाइप 1 र 2 मध्ये क्वेसन गर्दा कुनै अलि अप्ठ्यारो लाग्यो भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोला, हामी त्यसको बारेमा फेरि भिडियो बनाएर हाल्ने नै छौँ। आज टाइप 3 को बारेमा गरौँ। अब यो टाइप 3 को पनि गर्ने तरिका उस्तै उस्तै नै हो, हामीले जुन बाइनोमियलमा जानेको छौँ त्यस्तै त्यस्तै नै हो गर्ने तरिका। र अब हामी क्वेसनबाटै सिधै बुझ्ने प्रयास गरौँ, एकदम सिम्पल छ, केही पनि छैन। तपाईँहरूलाई म क्वेसनबाटै बुझाइदिने प्रयास गर्छु, किनभने तपाईँहरू पनि समय लामो छ, फेरि भिडियो अलिकति लामो हुन्छ। भर्सक मैले यहाँ तपाईँहरूलाई प्रब्लम गर्दा के गरिरहेको छु भने भिडियो कमसेकम सानो होस् भन्ने हिसाबले, किन तपाईँ समय पनि बचाउँछ, थोरै समयमा कुरा बुझ्न सक्यो भने तपाईँहरूलाई पनि राम्रो हुन्छ परीक्षाको बेला भन्ने हेतुले। त्यो हुँदाखेरि हामीले बुझि नै सक्यौँ। अब के गर्ने भन्दाखेरि TU 72 को क्वेसन नम्बर 8B, TU 72मा आएको क्वेसन नम्बर 8B जुन तपाईँले बोर्डमा पनि देख्न सक्नुहुन्छ। अब यहाँ के भनेको छ भने फिट पोइजन डिस्ट्रिब्युसन लेखेकै छ। फिट पोइजन डिस्ट्रिब्युसन हामीलाई क्वेसन पढ्न जिन्न गाह्रो भएन। To the following frequency distribution. अब के दियो, नम्बर अफ डिफेक्ट दियो हामीलाई, त्यसलाई के भनौँ, एक्स भनौँ, 0 1 2 3 4 5। त्यस्तै गरी अब्जर्भ फ्रिक्वेन्सी दियो, एफ भनौँ त्यसलाई, 11 65 19 3 2 यति दियो। के दियो भन्दाखेरि हामीलाई एउटा नम्बर अफ डिफेक्ट दियो, एउटा अब्जर्भ फ्रिक्वेन्सी। हामीले के जानिसकेको थियो भन्दा हामीलाई अब्जर्भ फ्रिक्वेन्सी दिन्छ, अब्जर्भेसनको हामीले के निकाल्नुपर्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने हो। त्यो कुरा हामीले बुझि नै सक्यौँ। अब यसमा हामीलाई के चाहियो भन्दाखेरि सुरुमा हामीलाई के चाहियो भन्दा उसले डाटा दिएकै छ। हामीलाई चाहिने भनेको सोल्युसन गरेर हामीलाई चाहिने भनेको के हो यसमा भन्दा ल्याम्डा चाहिने हो नि त। हो, के चाहिने हो, ल्याम्डा चाहिने हो। यसलाई हामीले के भन्छौँ भन्दा मिन भनेर बुझ्छौँ। मिन निकालौँ, हामीलाई फ्रिक्वेन्सीमा मिन निकाल्न आउँछ नि। के गर्ने भन्दाखेरि तपाईँले तल क्वेसन पनि देख्न सक्नुहुन्छ। एक्सएफ हामीले के सिकाएको, समेसन एफएक्स बाई एन भनेर पढायो नि त अर्को मिन निकाल्ने फर्मुला मैले जुन पहिलो क्लासमा लेखाइ पनि दिएको थिएँ योभन्दा अगाडिको भिडियोमा। अब निकाल्नु हामी के गर्ने भन्दा केही पनि छैन, अलग अलग गर्नुपर्छ होइन, यी भइहाल्छ। कसरी गर्ने भन्दा एक्ससँग एफको मल्टिप्लिकेसन गर्ने। यहाँ के छ भन्दा 0 इन्टु 11 छ, हेर्नुलाई 0 into 11 plus 1 into 65 plus 2 into 19 plus 3 into 3 plus 4 into 2। हामीले के छ भन्दा हामीलाई दिएको छ त्योसँग त्यही जेरोसँग 11, त्यस ठ्याक्कै त्यसको मुनिसँग मल्टिप्लिकेसन हामीले जानि नै सकेका छौँ। अब कुन चाहिन्छ क्यापिटल एन, क्यापिटल एन कसरी निकाल्ने भन्दा त्यो पनि हामीले जाने, फ्रिक्वेन्सीलाई जोडिदिने 11 plus 65 plus 19 plus 3 plus 2, केही पनि छैन। अब मल्टिप्लिकेसन गरौँ, कति हुन्छ, माथिको गुणन गरौँ र तलको पनि जोडेर डिभाइड गरिदिउँ एकैचोटि है। कति हुन्छ भन्दाखेरि क्यालकुलेटरमा हान्नु होला, 1.2 निकालेँ मैले, तपाईँले पनि हान्नु होला। कति भन्दा 1.2 आयो, तपाईँले पनि क्यालकुलेसनमा हान्नु होला। हाम्रो के आयो भन्दा हाम्रो ल्याम्डा मिन आयो। अब हामीले गर्ने तरिका के नै हो भन्दा गर्ने तरिका सेमै हो उताकै जस्तो, अरू केही पनि गर्नु परेको छैन। अब हामी के निकालौँ, इक्वेसन निकाल्न लागौँ। Let R be the number of defects, then the expected frequency of R is getting by कसरी भन्दा हामीलाई थाहा छँदैछ Px is equal to R, यो के हुन्छ भन्दा ई आरको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर are, ल्याम्डाको power R divided by R mean value, R mean value। यहाँ मैले मसिसक्यो, अर्को कलर लेखिदिन्छु, यही चिजलाई देखिएन। हामीलाई के थाहा छ भने px is equal to R, यसको के हुन्छ भन्दा ई को पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको power r, R mean value, यही नै हो हामीलाई चाहिने। अब के गर्छौँ हामी भन्दा हामीलाई इक्वेसन आइसकेको छ, अब इक्वेसन बनाऊ। यी ल्याम्डा कति निकालेको छ, 1.2 निकालेको छ हामीले, माइनस 1.2 केही पनि छैन, जस्ताको त्यस्तै राखिदिने हो, इन्टु 1.2 को power R divided by R mean value। अब हेरौँ ई माइनस 1.2 कति आउँछ, क्यालकुलेटर मैले तपाईँलाई हान्न सिकाइदिएछु, हान्नु होला। कति आयो भन्दा 30.119, 30.119 आयो इन्टु 1.2 को पावर, 1.2 को power R divide by R mean value। यही नै हामीलाई के हो भन्दा हामीलाई चाहिएको इक्वेसन के हो, यही नै हो, यही इक्वेसन चाहियो। अब हामीले के गर्छौँ भन्दा हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न थाहा भइसकेको छ। यो के हो भन्दाखेरि हामीले सानो आर चिनिसकेको छ नि, हामीले के चिनिसकेको छ भन्दा स्मल एन निकाल्न चिनिसकेको छ। कसरी भन्दाखेरि मैले के भनेको छु, टेबलमा दिएको हुन्छ, टेबलमा दिएको एक्सको चाहिँ सबभन्दा लास्टको भ्यालु के हुन्छ भनेको छु, एन हुन्छ भनेको छु। भनेपछि टेबलमा लास्टमा कति दिएको छ तपाईँले टेबलमा नि हेर्न सक्नुहुन्छ, एक्सको लास्टमा 4 दिएको छ हो। 4 दिएपछि are is equal to कसरी निक्लिन्छ त्यो हामीले सिकि नै सकेको छ, 0 1 2 3 4 हो। किन एनको भ्यालु 4 हो भन्दाखेरि हामीलाई के थाहा छ भने हाम्रो आरको भ्यालु दिएको छ नि त, आरको भ्यालु दिँदाखेरि आर कहाँसम्म जान्छ भन्दा एनको भ्यालु जति हो त्यहीसम्म दिन्छ। त्यो भन्दा तपाईँलाई नम्बर अफ डिफेक्ट भनेर 0 1 2 3 4 दिनु नै यो के हो, आर दिएको हो नि त तपाईँलाई। R x is equal to R भनेर हामीले पढि नै सक्यौँ नि त। X is equal to R भनेपछि के दिएको त 0 1 2 3 4 भनेर तपाईँलाई आर दिएको भनेपछि यो आर दिएको 4, यो एन हो, यो चाहिन्छ हामीलाई। यसमा यो क्वेसनमा कहीँ हामीलाई यो इक्वेसनमा कहीँ एन चाहिन्छ त चाहिँदैन भनेपछि मैले तपाईँलाई बुझाइ मात्र दिएको, फेरि एकचोटि रिकलको लागि जुन तपाईँहरूलाई बायोनोमियल डिस्ट्रिब्युसनमा काम पनि लाग्छ त्यसको लागि मैले के गरेर दिएको, रिकल गरेर। हामीलाई चाहिने के हो, आर चाहियो। आर के के भन्दा 0 1 2 3 4, त्यो तपाईँले बुझि नै सक्नुभयो। यो मेटो। अब हामी के गरौँ भन्दा एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेसन गरौँ। यो सारिसक्नुभयो होला तपाईँहरूले। एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेसन गरौँ, केही पनि छैन। अब हामीलाई के थाहा छ भन्दाखेरि now calculation of expected frequency, now calculation of expected frequency। अब के छ, if r is equal to के हुँदा, आर 0 हुँदा, r is equal to 0 हुँदा के हुन्छ त भन्दाखेरि, r is equal to 0 हुँदा के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ हामीलाई दिएकै छ, हामीले निकालिसक्यो नि इक्वेसन 30.119 इन्टु 1.2 को पावर कति, 0 0 को मिन भ्यालु। अब निकालौँ यसलाई क्यालकुलेटरमा हानौँ कति निक्लिन्छ भन्दाखेरि क्यालकुलेटरमा हानौँ यो 1 हुन्छ, 30.119 नै आउँछ, निक्लिनै सक्छ। त्यस्तै गरी if r is equal to के हुँदा भन्दा r is equal to 1 हुँदा, r is equal to कति हुँदा 1 हुँदा के हुन्छ, केही पनि छैन, इक्वेसन छँदैछ, सार्दैन। 30.119 इन्टु 1.2 को पावर कति, आर 1, 1 को मिन भ्यालु। अब निकालौँ यो कति हुन्छ, क्यालकुलेटरमा हान्नु, क्यालकुलेटर हामी सिकाएकै छ 36.1428। मैले यति निकालेँ, हेर्नु होला मैले निकालेको मिस्टेक पनि हुनसक्छ। त्यस्तै गरी if r is equal to 3 हुँदा कति हुन्छ त भन्दाखेरि हामीसँग इक्वेसन छँदैछ, sorry r is equal to 2 हुँदा हामीसँग इक्वेसन छ, हामीले जानि नै सक्यौँ 30.119 इन्टु 1.2 को पावर कति 2, यो आर ल्याएर राख्ने हो अनि 2 को मिन भ्यालु। अब हेरौँ कति हुन्छ, क्यालकुलेटरमा हानौँ यसको भ्यालु 28.686। मैले क्यालकुलेटरमा हान्दा यति आयो, तपाईँ पनि हान्नु होला, कहिलेकाहीँ मैले क्यालकुलेटर थिचिरहँदा मिस्टेक पनि भएको हुनसक्छ। If r is equal to के हुँदा भन्दा r is equal to 3 हुँदा, 3 हुँदा 30 सार्ने सेम 30.119 इन्टु 1.2 को पावर कति भन्दा 3, त्यस्तै गरी 3 को मिन भ्यालु क्यालकुलेटरमा हानौँ कति हुन्छ भन्दाखेरि क्यालकुलेटरमा हान्नु होला कति भन्दा 8.674। मैले क्यालकुलेटरमा हान्दा यति आयो, तपाईँ पनि हान्नु होला, कहिलेकाहीँ मैले हान्दा मिस्टेक भएको हुनसक्छ। त्यस्तै गरी अन्तिम if r is equals to 4 हुँदा चाहिँ के हुन्छ त, यो 4 सबै गर्नु पऱ्यो नि त एक्सपेक्टेड फ्रिक्वेन्सी। अब सेम प्रोसेस त्यही हो, सजिलो छ, केही पनि छैन यो। एकचोटि बुझेपछि 1.2 को पावर कति भन्दा आर हो, आर 4 छ हामीसँग, 4 को मिन भ्यालु निकालौँ, हेरौँ क्यालकुलेटरमा हानौँ कति निक्लिन्छ, 2.602 निकालेँ मैले, तपाईँहरू पनि यति नै निक्लिन्छ होला, हान्नु होला। कहिलेकाहीँ मैले गरेको मिस्टेक पनि हुनसक्छ, यो हामीलाई आवश्यक छैन।
अब यो के हो भन्दाखेरि हामीलाई सोधेको एक्सपेक्टेड फ्रिक्वेन्सी के हो? यिनै हो नि। यिनै के हो भन्दा यिनै हामीलाई सोधेको एक्सपेक्टेड फ्रिक्वेन्सी हो। भनेपछि हामीले के जानिसक्यौँ भन्दाखेरि हामीले यति बुझेपछि पोइजन डिस्ट्रिब्युसन सबै बुझ्यौँ। भनेको पोइजन डिस्ट्रिब्युसन कति खालको क्वेसन आउँछ हामीले बुझ्यौँ। तिन खालको आउँछ, के एउटा मिन दिएको आउँछ, एउटा मिन नदिएको आउँछ, मिन निकाल्नुपर्छ, र अर्को के आउँछ फ्रिक्वेन्सीवाला आउँछ, टेबलवाला क्वेसन आउँछ, जुन आज हामीले टाइप 3 गरौँ। यति गरेपछि तपाईँहरूलाई पोइजन डिस्ट्रिब्युसन योभन्दा गाह्रो क्वेसन आएको छैन। यदि तपाईँहरूलाई कुनै गर्न आएन भने मैले अगाडि नै भने हामीलाई कमेन्ट गर्नु होला, हामी त्यसको भिडियो तपाईँहरूलाई कसरी गर्ने बुझाउने प्रयास गर्नेछौँ। र यदि हामीले भनिरहेको हामीले पढाएको बुझ्नु भएको छ, मन परेको छ हाम्रो शैली भने हामीले लाइक गरिदिनु होला। त्यस्तै गरी तपाईँ जस्तै कोही पढ्ने साथीहरू हुनुहुन्छ भने उहाँहरू समक्ष पनि यो भिडियो पुगोस्, किनभने उहाँहरूलाई पनि अप्ठ्यारो परिरहेको हुन्छ। त्यसको लागि तपाईँले सेयर गरिदिनु होला। र यदि हामीले पढाएको भिडियोहरू तपाईँहरू समक्ष अगाडि नै आइपुगोस्, नोटिफिकेसन आओस् जस्तो लाग्छ भने सब्सक्राइब गरिदिनु होला, अल भन्ने आइकन छ त्यहाँ क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।